आजको मैले केही भाइ बहिनीहरूले भनेको चाहिँ वक्तृत्व केही कुराहरू सुने, अत्यन्त खुसी लाग्यो। किन भन्दा तपाईँहरू यो अगाडि आएर, यो उमेरमा अगाडि आएर केही कुरा आफ्ना मनका कुरा राख्न सक्नु भनेको पनि ठुलो कुरा हो। यो तपाईँको क्षमता विकाससँग जोडिएको हुन्छ। त्यही भएर जुनसुकै ठाउँमा गएर आफ्ना दुई चारवटा भनाइ र कुरा राख्न कहिले पनि डराउनु चाहिँ हुँदैन। तपाईँहरूको यो सिक्ने उमेर हो। अझ यो नयाँ पुस्तासँग त यो हाम्रो समाजले धेरै ठुलो अपेक्षा गरेको छ। तपाईँहरू भनेको त क्वेसन रेज गर्ने क्वेसन रेजर हो। हाम्रो समाजमा विगतमा भएका जति पनि नराम्रा कुराहरू थिए त्यस विरुद्ध चाहिँ क्वेसन उठाउन यो जेनेरेसनले चाहिँ सक्नुपर्छ। त्यो नराम्रा कुरा भनेको चाहिँ जातीय विभेद, वर्गीय विभेद नै हो। यो हाम्रो नेपाली समाजको विकास यसरी भयो कि हाम्रो समाज चाहिँ जातीय वर्गीय विभेदमा ठुलो समयसम्म रोमलियो, ठुल्ठुला सङ्घर्ष भएर अहिले हामी चाहिँ यो स्थानमा आइसकेका छौँ। अब तपाईँहरूले आफ्नो गाउँ समाज र आफ्नो घर परिवारमा यो जातीय विभेद, फलानु मान्छे यो जातको हो, फलानु मान्छे त्यो जातको हो, यसले यस्तो काम गर्नुपर्छ, यसले दिएको खान हुँदैन भन्ने जस्ता जुन पुराना सोच थिए, अब यो तपाईँको जेनेरेसनले चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ बहिष्कार गर्नुपर्छ। र यदि कसैले त्यस्तो गर्छ भने आफ्नो घरमा बाबुआमाले पनि, तपाईँको बुवा आमाले पनि यदि त्यो विभेदलाई मनमा राख्नुहुन्छ भने तपाईँहरूले त्यहाँ प्रश्न चाहिँ सोध्नुपर्छ, किन भनेर प्रश्न सोध्नुपर्छ। आफ्नो परिवारबाट सुधार गर्नुपर्छ। तपाईँको यो पिँढीसँग चाहिँ यो नेपाली समाजले एउटा ठुलो आकाङ्क्षा पनि राखेको छ। नेपालको संविधानदेखि लिएर नेपालले बनाएका सम्पूर्ण कानुनहरूमा विभेदलाई चाहिँ हामीले क्रिमिनलाइज गरेका छौँ। हामीले हाम्रो संविधान एकदम रिच छ। हामीले दलितको लागि हक राखेका छौँ, अपाङ्गताको हक राखेका छौँ, सबैको हक राखेका छौँ। एकदम रिच कन्स्टिट्युसन छ। हाम्रो कानुनले पनि यो विभेदलाई एकदम क्रिमिनलाइज गरेका छ। यदि कसैले विभेद गर्छ भने त्यो मान्छे जेल जानुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। यदि कसै तपाईँ दलित भएर यदि कसैले तपाईँलाई विभेद गर्यो भने तपाईँले सम्बन्धित निकायमा गएर उजुरी दिनुभयो भने त्यो व्यक्तिले ठुलो जरिवाना र दण्ड चाहिँ भोग्नुपर्छ। त्यो हाम्रो कानुनी व्यवस्था छ। तर अझै पनि समाजमा केही न केही रूपमा यी विभेदहरू छन्। त्यो विभेदहरूको विरुद्ध चाहिँ तपाईँहरूको पुस्ता, विद्यार्थी भाइ बहिनीको पुस्ता चाहिँ लड्न सक्नुपर्छ, किनभने तपाईँहरू भनेको यो देशको भविष्य हो, परिवर्तन हो। यति कुरा मैले राखेँ। सबै वक्ताहरू एकदम राम्रो बोल्नु भएको छ। यही बिचमा कोही चाहिँ प्रथम हुनुहोला, कोही द्वितीय हुनुहोला, कोही तृतीय हुनुहोला। जित्ने र नजित्ने साथी उत्तिकै खुसी हुनुपर्छ। अलिकति तल परियो भन्दैमा फेरि बोल्न चाहिँ नछोड्नु होला। अर्को पालि चाहिँ म फर्स्टै आउने हो भनेर फेरि अझ राम्रोसँग तयारी गरेर चाहिँ बोल्नुपर्छ। यो बोल्दाखेरि सुरुमा लेख्नुपर्छ, पेपरमा लेख्ने, 2-3 पाना लेख्ने, अनि घरमा बसेर ऐना अगाडि बसेर चाहिँ त्यो अभ्यास गर्ने, ऐनामा आफूले आफूलाई हेरेर अभ्यास गर्ने। त्यसपछि यहाँ आएर बोल्दाखेरि बल्ल त्यो तयारी पुरा भएर बोलेको राम्रो हुन्छ नि, बल्ल प्रथम द्वितीय हुन सकिन्छ। त्यसले तपाईँको ज्ञान पनि बढाउँछ। त्यसैले गर्दा एकदम मजाले अभ्यास गरेर अर्को पालि जति जति पनि भाइ बहिनीहरू अहिले अलिकति हिचकिचाउनु भयो, उहाँहरू अझ मजाले अभ्यास गर्नुहोला। अभ्यास गरेपछि बोल्न सकिन्छ। यति कुरा मैले तपाईँहरूलाई भने। यो नयाँ जेनेरेसन भएको हुनाले म यो भाइ बहिनीहरू भएको ठाउँमा चाहिँ म एक दुईवटा कुरा भन्न मन लाग्छ मलाई। यो पुरानो पुस्तामा केही कमी कमजोरी थिए, हामीले ठुल्ठुला घटना बेहोर्यौँ। अब तपाईँहरूको जेनेरेसनले चाहिँ यो सार्वजनिक सम्पत्तिको अत्यन्तै माया गर्नुपर्छ। हेर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। हाम्रा बाटाघाटा होइन, त्यसपछि विद्यालय भयो, आफ्नो विद्यालय सफा राख्नुपर्छ। तपाईँ सबैको विद्यालय आफ्नो कक्षा कोठा आफै सफा गर्नुपर्छ। आफूले प्रयोग गर्ने शौचालय आफै विद्यार्थीहरू मिलेर सफा गर्नुपर्छ, अनि बल्ल विद्यालय सफा हुन्छ। अनि फोहोर मैलाको कुरा गर्दाखेरि आफूले आफूलाई सफा सुग्घर राख्नु होला सधैँ। अनि तोकिएको ठाउँमा मात्रै फोहोर फ्याँक्ने, चक्लेट खाएर चक्लेटको खोल बाटोमा फ्याँक्नुहुन्न। यो नयाँ पुस्ताले चाहिँ त्यसो गर्नुहुन्न। त्यसो भयो भने बल्ल देश सफा हुन्छ र विकास हुन्छ। सबै यो आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा राष्ट्रिय दलित पत्रकार सङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले गर्दाखेरि हाम्रो समाजमा परिवर्तनका लागि ठुलो भूमिका खेलेको हुन्छ।
र यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने विद्यालय परिवार लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु।